नमस्कार सबैजनालाई, तपाईहरुलाई हाम्रो सुभाष स्टोर्सको नयाँ भिडियोमा स्वागत छ। हाम्रो सपको लोकेसन पोखरा बेगनासताल है। आज हाम्रो सपमा चाहिँ यो लुकानाको अनि डाइवा स्ट्राइक सरी सिमानोको सामानहरू आएको छ है। यो चाहिँ खासमा लास्ट भिडियोमा चाहिँ अनबक्सिङ गरेर देखाउँछु भनेको थिएँ, तर अब त्यो अनबक्सिङ गरेर चाहिँ देखाउनु पाएन, किनभने यो सामान आएको नै 2 हप्ता जति भइसक्यो अनि कस्टमरहरू आउनुभएको थियो, उहाँको अगाडि उहाँहरूलाई सामान दिनको लागि नै मैले पहिला अनबक्सिङ गरिसकेँ है। सामानहरू यिनीहरू आएको छ। सबभन्दा पहिला चाहिँ लुकानाको, अनि त्यो पछाडि डाइवा अनि सिमानो है। यो दुईटा त मैले पहिला पनि बेचेको, यो लुकानाहरू चाहिँ मैले पहिला बेचेको थिइनँ, यो नयाँ सामानहरू आएको छ है। ल यो सुरु गरौँ यसबाट। लुकानाको स्पिन 40 50बाट सुरु गरौँ है। लुकानाको spin 50, metal spool, graphite body, metal handle है। रिल यस्तो छ, यसको स्पेसिफिकेसन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है। लुकाना स्पिन 450, यसमा 40 50 60 तिनटै छ है। त्यो पछि लाइन रेटिङ पनि यहाँ लेखेको छ। यो 50 भयो, त्यो पछाडि 40, अनि 60। स्पेसिफिकेसन सेम नै हुन्छ, लाइन रेटिङको मात्रै है ठुलो सानो चाहिँ 40 50 60मा चाहिँ। रिल चाहिँ स्मुथ नै छ है। साइज कम्पेयर गर्नुहोस्, स्पुल ठुलो सानो छ है। लाइन रेटिङ चाहिँ यसमा अलिक कम हुन्छ, यसमा अलिक बढी हुन्छ, सबभन्दा बढी यसमा हुन्छ है। 40 50 60, 4000 5000 6000 भन्दा नि हुन्छ है, नेम मात्रै फरक दिएको हो। ल यसको बेलाम पनि मजाको रहेछ है, अरूभन्दा ठुलो छ। लाइन रेटिङ चाहिँ म यसको पुरै वाट्सएपमा अपलोड गरिदिन्छु, कति कति जान्छ यो स्पुलमा, कति कति रिल लाइन कति जान्छ भनेर चाहिँ म वाट्सएपमा मेन्सन गरिदिन्छु, त्यहाँ हेर्नु होला है। यो 40 50 60 भयो। त्यो पछाडि त्योभन्दा हल्का राम्रो रेनोमा जाउँ है। रेनो लुकाना रेनो लाइन रेटिङ पनि हेरिहाल्नु, पज गरेर पढ्दा हुन्छ है। त्यो पछाडि स्पेसिफिकेसन 40, सरी 4000 5000। लुकाना रेनो 4000 र 5000, यो स्पिन 40 50 जस्तै सेम नै हो है, कलरहरू डिफ्रेन्ट छ नत्र अरू कुराहरू सेम नै छ लगभग। यसको पनि metal spool, graphite body, metal handle है। मेटल ह्यान्डलमा ह्यान्डलको डिजाइन चाहिँ डिफ्रेन्ट छ, जस्तै यो रेनोमा चाहिँ यस्तो टाइपको छ भने यस्तो खालको छ ह्यान्डल भने स्पिन सिरिजमा चाहिँ यस्तो छ है। ह्यान्डल चाहिँ सेम नै हो, त्यही साइडको गाइड मात्रै यो मात्रै डिफ्रेन्ट छ है। मेटल ह्यान्डल नै हो सेम। यसको पनि म लाइन रेटिङहरू सबै अपलोड गरिदिन्छु, ल रिल हेर्न सक्नुहुन्छ। रेनो 4000 5000। भिडियो धेरै लामो नगरौँ, सरर देखाउँ मात्रै है। म प्राइसहरू मेन्सन गरिदिइहाल्छु भिडियोमा नै फक्सको। त्यो पछाडि यो लुकानाकै अर्को मोडल फक्स, ल लुकाना फक्स पनि 4000 5000 6000 4000, ल ठिकै छ, ल 4000 5000 6000 है। यो चाहिँ एफएक्स जस्तो छ है, सिमानोको एफएक्स जस्तो मोडलको बनाएको छ। यसको पनि सेम नै हो, metal spool, graphite body, metal handle, तर ह्यान्डलको डिजाइन चाहिँ यस्तो छ है, व्हाइटमा टी गाइड छ है, के भन्छ यसलाई, यस्तो टी टाइपको छ है। ओके, यो चाहिँ यिनीहरूको प्राइस चाहिँ यो स्पिन 40 50 भन्दा चाहिँ अलिकति महँगो होला है। प्राइस म मेन्सन गरिदिन्छु भिडियोमा नै। त्यो पछाडि स्पिन सिरिज भयो, रेनो भयो, फक्स भयो, त्यो पछाडि कोमोडो है। कोमोडो पनि हेरिहालौँ। यसको स्पेसिफिकेसन यहाँ लेखेको छ। लाइन रेटिङ चाहिँ यसमा चाहिँ लेखेको रहेछ, रिलमा मेन्सन गरेछ होला। रिल चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो टाइपको हुन्छ है। कोमोडो 5000 पावर नब ह्यान्डल छ यसमा चाहिँ। अनि म्याक्स ट्र्याक पनि 18 केजी छ यसमा। Power knob handle. Okay, reel चाहिँ एकदम स्मुथ छ है। म्याक्स ट्र्याक 18 केजी छ। लाइन रेटिङ चाहिँ देखिन्छ कि देखिएन होइन, ल यसमै लेखेको छ, नत्र नि गुगलै गर्दा पनि भेटिहालिन्छ लाइन रेटिङहरूको बारेमा त, के ठुलो कुरै भएन। यसरी खोल्ने यसको ह्यान्डल चाहिँ। ओके, यो 5000 र 4000 अभाइलेबल छ है। प्राइस त मेन्सन भइहाल्छ तल भिडियोमा। त्यो पछाडि त्योभन्दा अलिकति महँगो स्टोन आइसल्यान्ड 5000 सिरिजमा है, साल्ट वाटर। यहीँ छ ल स्पेसिफिकेसन। म्याक्स ट्र्याक 25 केजी है यसमा चाहिँ। त्यसको चाहिँ 18 केजी थियो, यसको चाहिँ 25 केजी दिएको छ है। अब यस्तो यो खालको रिलहरू चाहिँ अब खास भन्यो भने यो साल्ट वाटरको लागि बनाएको हो कि है। अब हाम्रो यहाँतिर त साल्ट वाटर हुँदैन, यो फ्रेस वाटर हो। फ्रेस वाटरमा अब यति महँगो रिल चाहिँ युज गर्नुपर्छ भन्ने छैन खास, तैपनि अब मगाइराख्नुपर्छ, त्यही भएर नै लिएर आएको है मैले। यसमा चाहिँ यो आउँछ, वासरहरू आउँछ, त्यो पछाडि एउटा पाउच आउँछ है। अनि त्यो पछाडि यो एउटा क्याटलग जस्तो के के छ मेन्सन गरेको आउँछ यो ब्यागमा। ओके, अब हाम्रो यहाँतिर फ्रेस वाटरमा चाहिँ यस्तो त्यो समुद्रको पानी जस्तो नुनिलो पानी हुँदैन नि त, त्यस भएर सबै चाहिँ खाँदैन कि खास यो हाम्रो रिलहरू त्यति साह्रै महँगै युज गर्नुपर्छ भन्ने पनि छैन क्या। तर महँगो युज गर्ने, ब्रान्डेड युज गर्नेहरूले चाहिँ अलिक ब्रान्डेड नै खोज्नु भएर है, नत्र भने तपाईँहरूको हाम्रो यो तालहरूमा त 2000 2500 त्यो एफकेको फिसर्स किङको 2000 2200मा पाउने रिलहरू तिनीहरूले पनि चल्छ है। अब तर इच्छा हो लिँदा चाहिँ हुन्छ, लिन मन लाग्छ भने लिँदा हुन्छ। ल यो चाहिँ फुल एल्युमिनियम बडी यहाँ लेखेको छ, फुल एल्युमिनियम बडी भनेर। अनि लुकाना यहाँ छ, यसको मेन्सन गरेछ साल्ट अनि स्टोन आइसल्यान्ड 5000 सिरिज। यसमा नि power knob handle, power knob handle यस्तोमा छ। म्याक्स ट्र्याक 25 केजी यहाँ लेखेर आएको छ। रिल राम्रो छ, तर प्राइस चाहिँ अलिकति महँगो छ है। एराउन्ड 7000को आसपासको रिल हो है, अलिक महँगो छ है यो। अब यहाँ भएको रिलहरूमा सबैभन्दा महँगो रिल हो यो, यो रिलहरू मध्येमा है सबैभन्दा महँगो रिल लगभग 7000 रुपियाँ पर्छ है यो रिलको चाहिँ। 7000 माथि नै पर्छ होला। म प्राइस चाहिँ सकेसम्म कम राखिदिन्छु है, प्राइस चाहिँ भिडियोमै मेन्सन हुन्छ। त्यो पछाडि डाइवा र सिमानोको चाहिँ बेसिक मोडलहरूमा जाउँ है। यो बेस मोडलहरू है, यिनीहरू चाहिँ सबभन्दा सस्तो भन्दा नि हुन्छ ओरिजिनलमा चाहिँ। त्यो पछाडि यो डाइवाको फर्स्टमा हेरौँ, डाइवाको स्ट्राइक फोर्स, डाइवाको ब्रान्डिङ भयो। अनि स्ट्राइक फोर्स 4000 BST model है। यसको चाहिँ अर्को मोडल बेचेको थिएँ मैले पहिला 3500 रुपियाँमा। यसको प्राइस पनि एराउन्ड त्यस्तै छ है। यसमा दुईवटा मोडल आउँछ, अर्को मोडल चाहिँ छैन मसँग अहिले, यो मात्रै छ। ह्यान्डल चाहिँ यस्तो छ।
यो मेटलको होइन होला सायद है, यो फाइबरकै जस्तो लाग्छ मलाई, यो ग्राफाइट ह्यान्डल नै होला। यसको पनि Strike Force BST, Strike Force 4000 BST model है। रिल चाहिँ एकदम स्मुथ छ है। अब यो रिल चाहिँ स्मुथ छ भने चाहिँ एकचोटि हातमा लिएर हेर्नु भने थाहा हुन्छ कि ब्रान्डेडमा गइसके पछाडि कति स्मुथ छ भनेर। एकदम राम्रो छ कि सस्तो छ रिलहरूमा। अब लगभग 3500को अराउन्डमा आउने यतिको रिललाई राम्रो भन्नुपर्छ कि ब्रान्डमा गइसके पछाडि। यसको लाइन रेटिङहरू चाहिँ यहीँ लेखेको छ, सायद भिडियोमा देखिन्छ कि हुन्छ। ल, लाइन रेटिङहरू यहीँ लेखेको छ। अनि यसको चाहिँ म्याक्स ड्र्याग, ब्रान्डेडमा गएपछि म्याक्स ड्र्याग चाहिँ लेखेरै आउँछ, त्यो चाहिँ राम्रो है। 6 kg 13.2 LB लेखेको छ। अनि यो रिलको वेट चाहिँ 380 ग्राम। अनि यसको गियर रेसियो चाहिँ 5.3:1 है। अनि यसको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको अलिअलि एकचोटि एक राउन्डमा नै धेरै लाइन खिच्छ है। तपाईँको एकचोटि राउन्ड हान्दा लगभग 1 मिटर 95 cm 37.5 inch चाहिँ एक राउन्डमा यसरी एकचोटि पुरा गर्दाखेरि चाहिँ त्यति लाइन एकचोटिमा तान्छ यसले है। त्यो पछाडि सिमानो 4000 FX, यो सबभन्दा फेमस मोडल हो है सिमानोको। सस्तो राम्रो, सस्तो भन्नाले सस्तो त होइन अरू रिललाई हेरेर त, तर चाहिँ ब्रान्डमा गइसकेपछि यतिको चाहिँ सस्तो भन्नुपर्छ। सिमानोको FX एकदम लाइट वेट रिल। यसको स्पेसिफिकेसन ल, यसमा हेरेर पढ्न सक्नुहुन्छ है तपाईँहरूले। यसको चाहिँ 5.3 थियो, यसको चाहिँ 5.2:1 भनेको चाहिँ एकचोटि राउन्ड गर्दाखेरि चाहिँ 5.2 टाइम्स घुम्छ माथिको स्पुल। त्यो पछाडि 8.5 kg drag, 19 LB drag, अनि 320 ग्राम यसको वेट, अनि 2+1 बल बेरिङ है। अनि 32 इन्च 82 cm चाहिँ एक राउन्डमा यसले तान्छ है एकचोटि राउन्ड घुमाउँदा। यो चाहिँ अब धेरै कस्टमरले खोजिराख्नु भएको रिल है। यो खास मैले कस्टमरहरूले अर्डर गर्नुभएर स्पेसल्ली मगाएको कि यो। अनि प्राइस पनि एकदमै कम छ है। यो कम भन्नाले अब अरूभन्दा त बढी नै छ, तैपनि मार्केटमा भन्दा कम नै छ यसको प्राइस है। एराउन्ड 47-48 जतिमा आउँछ है। म प्राइस मेन्सन गरिदिन्छु, सकेको कम प्राइस राखिदिन्छु है, कतिसम्म दिन सक्छु मैले। अनि साँच्चै यसमा चाहिँ एन्टी रिभर्स हुँदैन, साँच्चै यसमा चाहिँ एन्टी रिभर्स छ। अनि 2024 एडिसन हो है यो, नयाँ अहिले आएको। त्यो भएर प्राइस पनि अब पहिलाभन्दा बढेछ। मैले पहिला त अलिक सस्तो बेचेको यो रिल, अब अहिले त बढेर आएको छ। यसमा चाहिँ एन्टी रिभर्स हुँदैन है। ओके, प्राइस चाहिँ म भिडियोमा मेन्सन गरिदिइहाल्छु, त्यो भिडियो लामो नगरौँ भनेर धेरै मैले यसको बारेमा नभनेको है। तैपनि अब भिडियो त तपाईँले अरूहरू युट्युबरकोबाट नि हेर्न सक्नुहुन्छ, इन्डियन युट्युबरहरूकोमा लिम्बरको पाइहालिन्छ, ए सरी के अरे लुकानाको। अब यो लुकानामा रडहरू पनि आएको छ है, हेर्न सक्नुहुन्छ। लुकानाको लिम्बर 7 फुट, 8 फुट, 9 फुट, 10 फुट अनि 12 फुटमा आएको छ है। 7, 8, 9, 10, 12। यही हो लुकानाको लिम्बर। यो चाहिँ रेड कलर रहेछ, मैले ब्लू पनि देखेको थिएँ, मैले पहिले खोलेर हेरिसकेँ। ल्युर वेट चाहिँ तपाईँको 20देखि 60 ग्राम छ। लाइन चाहिँ 6 to 14 LB छ है लाइन रेटिङ चाहिँ। खोलेर देखाउँ। यो चाहिँ 7 फुटको है। ल, यो रड चाहिँ माथिको चाहिँ सोलिड टिप हुन्छ है, त्यो पछाडि चाहिँ गाइडहरू चाहिँ यस्तो सेरामिक छ है, मेटल टाइपको, मेटालिक सेरामिक। ओके, अनि यसको यो रिल सिट चाहिँ मेटलको छ है। अनि फोर्स पनि, फोर्स छैन मसँग है अहिले, फोर्स चाहिँ आएको छैन, फोर्स पठाउनु भएर रहन्छ। खास फोर्स पनि अर्डर थियो, तर चाहिँ फोर्सको साटोमा सबै लिम्बर हालिदिएको भएर होला मैले भेटिनँ। प्राइस सेम नै हो फोर्स र लिम्बरको। यसको पनि म प्राइस मेन्सन गरिदिन्छु। तलपट्टि यस्तो फर्म छ है ग्रिपको लागि। 7, 8, यो चाहिँ ब्लू कलरमा रहेछ, ल ब्लू र रेडमा छ होला है।
सबै खोलेर नदेखाउँ, यहाँ अट्न नि अट्दैन। अब त्यो पछाडि म एकैचोटि 8 भयो, यो 9 भयो, 9 पनि ब्लूमा रहेछ। त्यो पछाडि 10, ल 10 पनि ब्लू कलर छ, रेड पनि छ होला सायद। यो चाहिँ खोलेर देखाइदिन्छु है त। यो साँच्चै मैले सेक्सन भन्नै बिर्सेछु त्यसको चाहिँ। यसमा 5वटा सेक्सन छ 7 फुटमा, 4वटा गाइड, त्यो पछाडि 8मा पनि 4वटा गाइड, 5वटा सेक्सन, 9मा 1 2 3 4 5वटा गाइड, 6वटा सेक्सन, त्यो पछाडि यसमा चाहिँ 2 4 5वटा गाइड, 6वटा सेक्सन छ है यसमा पनि। यहाँ चाहिँ अब देखाउन अलिक गाह्रै छ, 10 फुटको रड भयो। लुकाना लिम्बर 300 भनेको 10 फुट। लाइन रेटिङ र ऊ चाहिँ सबै सेम नै रहेछ है सबैमा, रिल सिट चाहिँ सेम। यो भयो, एकचोटि 12 पनि हेरिहालौँ है। 12 चाहिँ रेडमा, तर अब 12को लिँदै हुनुहुन्छ भने चाहिँ वेट चाहिँ एकचोटि विचार गरेर लिए हुन्छ है। यो अलि हेभी नै छ कि 360, 12 फुटको रड चाहिँ अलि हेभी नै छ है। अब यो तपाईँले खेल्दाखेरि चाहिँ यो खोल्दाखेरि बन्द क्लोजिङ लेन्थमा चाहिँ यस्तो गह्रौँ जस्तो लागिरहेछ मलाई, अब यो खोल्दाखेरि त झन् गह्रौँ हुन्छ, त्यही भएर ल सबै खोल्न यहाँ अलिक गाह्रै छ मलाई। 12 फिटको रड है। ल यसको चाहिँ 2 4 6वटा गाइड, 7वटा सेक्सन सेम नै है स्पेसिफिकेसनहरू सबै। त्यो पछाडि ल ब्रान्डिङ यहाँ छ। अब त्यो पछाडि लास्टमा एउटा मोडल देखाउँ। यो चाहिँ लुकानाको आर्गस है, लुकानाको आर्गस प्योर कार्बन रड हो है। यिनीहरू चाहिँ कार्बन होइन, यो चाहिँ कार्बनमा हो है। यो 7 फुट मात्रै आउँछ। गाइड पनि मजाको यस्तो आउँछ, कभर पनि राम्रो आउँछ, लुकानाको ओरिजिनल। लेयर वेट चाहिँ 2देखि 10 ग्राम, लाइन रेटिङ चाहिँ 5 to 15 है। अब यो चाहिँ अब फ्लोट फिसिङ गर्न अनि त्यो पछाडि चाहिँ बमहरू हान्नलाई चाहिँ युज नगर्दा राम्रो है। यो खालको 7 फुटको रड, यसको गाइड पनि यस्तो छ। फर्स्टमा गाइड देखाइदिउँ, यस्तो टाइपको छ, कोटेड, जुन 2 पिस रडहरूमा आउँछ नि त्यस्तो टाइपको छ, सिङ्गल लेग यस्तो। अब डबल लेग त हुने कुरै भएन यसमा त, सिङ्गल लेग नै हुन्छ। ल सेक्सन कतिवटा छ, 1 2 1 2 3 4 5 6 7 8वटा सेक्सन छ यसमा, यो रडमा यस्तो टाइपको छ। यो चाहिँ प्योर कार्बन रड है। ल गाइड चाहिँ यसमा कतिवटा छ, गाइड यसमा 2 4 6वटा गाइड छ है। अनि रिल सिट पनि राम्रो छ, यस्तो टाइपको छ। अनि अरूको रिल सिट चाहिँ तलबाट टाइट गर्ने हुन्छ भने यसको चाहिँ माथिबाट हुन्छ है। रिल राखेपछि यसलाई चाहिँ टाइट गर्ने यहाँ माथिबाट हुन्छ। के ल आजको लागि भिडियो यति नै गरौँ। मैले अरू पनि अब सामान छिटो छिटो देखाइदिएँ है। अब फर्दर केही जान्नु छ तपाईँहरूलाई भने सोद्धा हुन्छ, मलाई वाट्सएपमा सोद्धा हुन्छ। यसको छुट्टै भिडियोहरू चाहियो भने म पठाइदिन्छु फुर्सदको टाइममा। तर अहिले चाहिँ अब टाइम टु टाइम रेस्पोन्स गर्नु चाहिँ अलिक गाह्रै छ कि सिजनको टाइममा, तर मैले गरि नै रहेको हुन्छु। तैपनि म बेलुकासम्म सबैको म्यासेज रिप्लाई गरिरहेको छु डेली है। अनि आजको लागि यति नै भयो सामानहरू। अब योसँग खेल्नको लागि चाहिँ अब ब्रान्डेड रिल लिएपछि ब्रान्डेड रड पनि खोजिराख्नुभएको छ। ब्रान्डेड रडमा चाहिँ डाइवाको आएको छ, लुकानाको आएको छ है रडहरू, अनि पायोनियरको पनि आएको छ, पायोनियरको फायर, त्यो पछाडि डाइवाको power tip, Jupiter safari, Jupiter superior, अनि डी वेभ, यो चारवटा मोडल आएको छ डाइवामा। अनि त्यो पछाडि लुकानामा चाहिँ लाभा स्पिन, नानो स्पिनहरू आएको छ है। अनि साल्ट आर्मर, अलि महँगो बलियो रडहरू सबै आएको छ। ल आजको लागि यो भिडियो यति नै गरौँ, फेरि नेक्स्ट भिडियोमा भेटौँला। केही सामान चाहिन्छ भने मलाई स्क्रिनसट गरेर मलाई वाट्सएपमा पठाउनुहोस्। प्राइस एकदम एफोर्डेबल प्राइसमा राखिदिन्छु है। चाहिन्छ भने अर्डर गर्नु। सामान मसँग लिमिटेड छ। यो ब्रान्डेड चाहिँ मैले पहिला नबेचेको भएर अलिक कम लिएर आएको छु कि, किनभने अब चाहिन्छ भने मैले धेरै नै लिएर आउँछु। यो चाहिँ मैले त्यति बेचेको छैन, फर्स्ट टाइम लिएर आएको, यो मात्रै बेचेको पहिला, डाइभर सिमानोको मात्रै। त्यो लुकाना पनि अहिले लिएर आएको छु। चाहिन्छ भने, केही सामान चाहिन्छ भने मलाई अर्डर गर्दा हुन्छ, वाट्सएप गर्दा हुन्छ है। यो भिडियोलाई यति नै गरौँ। Thank you, फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा।